दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल चैत महिनाको 10 गते, आज मंगलबार, विश्व क्षयरोग दिवस पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउनको लागि को को लागि परिरहेका छन् त यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमाले फुटको सङ्घारमा नेपाली काङ्ग्रेसमा पनि भाँडभैलो मचिएको छ। देउबा पक्षीय नेताहरू किन बिस्किए त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछाने विरुद्धको सहकारी ठगीमा जाहेरी दिने व्यक्ति नै सहकारी ठगीमा परे पक्राउ। सूर्यदर्शन सहकारीमा रवि विरुद्ध जाहेरी दिने कृष्ण नै सहकारी ठगीमा पक्राउ परेपछि मचियो हङ्गामा। के रवि लामिछाने साँच्चीकै निर्दोष छन् त यसबारे महत्त्वपूर्ण जानकारी। झापाबाट वामपन्थी पुनर्गठन अभियान सुरु, नेतृत्व हस्तान्तरण र पुस्तान्तरणलाई मुख्य एजेन्डा। निर्वाचन समीक्षा प्रतिवेदन पठाउन नेकपा एमालेको निर्देशन। केपी शर्मा ओलीका उखान टुक्कामा दिएको पीएचडी उपाधि विवादमा विज्ञ भन्छन् तत्काल छानबिन हुनुपर्दछ। मन्त्रालय संख्या घटाउने गृह करारमा राष्ट्रिय स्वतन्त्र पार्टी। रविको मुद्दा फिर्ता लिने निर्णय विरुद्धको रिट हेर्दा हेर्दैमा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री आचार्यसँग 2.5 लाख धरौटी माग। 75 जना नेताले पैसा खाएर कम्युनिस्टलाई भोट हालेको आरोप। जिल्ला समितिले माग्यो स्पष्टीकरण। को को हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। निर्वाचन परिणामबारे आत्मसमीक्षा गर्न एमालेका नेता योगेश कुमार भट्टराईको आह्वान। भावी प्रधानमन्त्री बालेन्द्र शाहले सुझाव दिए 16 मन्त्रालय 18 नै राख्नुपर्ने रवि लामिछानेको अडान। चुनावी हारको कारण के छ त नेकपा एमाले भित्र यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो केन्द्रीय समितिको बैठक। मिन विश्वकर्माले यसरी गरे बदलिएको काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको तुलना। खुशबु ओलीले संस्कृतमा शपथ लिने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकार सफल बनाउन संस्थापक महामन्त्री मुकुल ढकालका साथ सल्लाह। सांसदको पहिलो बैठकमा हर्क साम्पाङले एमसीसी खारेजसहित 4 प्रस्ताव राख्ने। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको ढडास, तपाईँका निर्णयमा काँधमा काँध थाप्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई डाक्टर बाबुराम भट्टराईको पनि सुझाव। हेलो सरकार र लगानी बोर्ड जस्ता कार्यक्रमको निरन्तरता होस्। आज कोशी, गण्डकी र कर्णाली प्रदेशमा हल्का वर्षाको सम्भावना। र दर्शक महानुभावहरू, तेलको अभावपछि गाडीमा जोर बिजोड प्रणाली लागू गर्ने तयारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगीमा जाहेरी दिने मुख्य जाहेरीकर्ता कृष्ण जैसी आफै सहकारी ठगीको आरोपमा पक्राउ परेका छन्। जैसीले आफूको पोखराको सूर्यदर्शन सहकारी पीडित भएको भन्दै जाहेरी हालेका थिए। अहिले उनै जैसी पोखराकै धनुष सहकारी ठगी आरोपमा पक्राउ परेका छन्। उनले 82 लाख रकम अपचलन गरेको आरोप उनीमाथि लागेको छ। कास्की प्रहरी स्रोतका अनुसार जैसी प्रहरीको नियन्त्रणमा छन् भने अन्यको पनि खोजी कार्य भइरहेको छ। सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीले गरेको वित्तीय विश्लेषण प्रतिवेदनका अनुसार धनुष सहकारीको 12 करोड 65 लाख अपचलन भएको थियो, जसमा जैसी सहित 13 जनालाई प्रतिवादी देखाइएको छ। छानबिन समितिले तयार पारेको प्रतिवेदनमा जैसी सहित पूर्व व्यवस्थापक विराज सुवेदी र जगत पौडेलले पनि करोडौं रुपियाँ दुरुपयोग गरेको उल्लेख गरिएको छ। यी तीनजनासँगै इन्जिनियर असीम बराल र अमेरिकामा रहेकी सिर्जना गुरुङ परिवार सहितले गरी कुल झन्डै 3 करोड रुपियाँ हिनामिना गरेको प्रतिवेदनले औँलाएको छ। सहकारी रजिस्टर कार्यालय गण्डकी प्रदेशका अनुसार पोखरा महानगरपालिका 18 नम्बर 9 नयाँ बजारमा कार्यालय रहेको यस संस्थाको कुल हिनामिना रकम 99 करोड रुपियाँभन्दा बढी पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, उनले रवि लामिछानेलाई फसाउन यो सब गरिएको खुलस्त भएको छ।
दर्शकवृन्द, यसैबीच यता निर्वाचन समीक्षामा प्रतिवेदन पठाउन नेकपा एमाले निर्देशन दिएको छ। नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनका समीक्षा प्रतिवेदन पठाउन माताहतका कमिटीहरूलाई निर्देशन दिएको छ। निर्वाचनको समीक्षासहित प्रतिवेदन पठाउन तल्ला कमिटीलाई निर्देशन दिएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले बताएका छन्। एमालेका तल्ला तहका कमिटीले निर्वाचनको समीक्षा गरिरहेका छन्। एमालेको ओडा कमिटी नै निर्वाचन समीक्षा गर्न भनेको छ। ओडा, पालिका, जिल्ला र प्रदेश हुँदै समीक्षा प्रतिवेदन केन्द्रमा आउनेछन्। त्यसपछि केन्द्रमा पनि समीक्षा हुनेछ, डाक्टर अधिकारीले बताए। तल्ला कमिटीले पठाएको सुझावका आधारमा निर्वाचनको समीक्षा गर्नेछौँ, उनले भनेका छन्। निर्वाचनको समीक्षा गर्नका लागि चाँडै केन्द्रीय सचिवालय र केन्द्रीय कमिटिको बैठक बोलाउने तयारी भइरहेको उनले बताएका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसहित शीर्ष नेता पराजित भएका थिए। दर्शकवृन्द, यसैबीच यता अध्यक्ष हर्क साम्पाङ राईले पहिलो बैठकमै एमसीसी खारेज प्रस्ताव ल्याउने भएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क राईले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी खारेजीको प्रस्ताव अगाडि सारेका छन्। उनले सामाजिक सञ्जाल मार्फत विशेष गरी राष्ट्रिय स्वाधीनता, व्यावहारिक शिक्षा र स्थानीय स्तरको आत्मनिर्भरतालाई मुख्य प्राथमिकतामा राख्ने स्पष्ट पारेका छन्। उनले राजनीतिक मार्गचित्रमा एमसीसी जस्ता वैदेशिक सहायता परियोजनाको खारेजी र वैदेशिक हस्तक्षेप मुक्त नीतिको वकालत गरेका छन्। शिक्षा क्षेत्रमा सैद्धान्तिक ज्ञान भन्दा पनि तात्विक र जीवन उपयोगी परिवर्तन आवश्यक रहेको उनको ठहर रहेको छ। यसका साथै सीमावर्ती क्षेत्रको सुरक्षा र त्यहाँका नागरिकहरूको जीवनस्तर सुधार्न केन्द्रित विकासका कार्यक्रमहरूलाई पनि उनले विशेष महत्त्व दिने उल्लेख गरेका छन्। उनले लेखेका छन्, पहिलो सदनमा हाम्रो प्रस्ताव एमसीसी खारेज, शिक्षामा तात्विक परिवर्तन, शिक्षा, सीमा रक्षा र सीमावर्ती क्षेत्रका केन्द्रित विकसित आर्थिक विकास र एक पालिका एक उद्योग आदि रहेको उनले बताएका छन्। आर्थिक समृद्धिका लागि प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा उद्योग स्थापना गर्ने अवधारणाले स्वदेशमै रोजगारी सिर्जना गर्ने र आयातमा भर पर्नुपर्ने अवस्थाको अन्त्य गर्ने साङ्केतिक रूपमा श्रम सांस्कृतिक पार्टीले आफ्नो उपस्थितिलाई बनाउन खोजेको देखिएको हर्क साम्पाङले बताएका छन्। यसैबीच यता बालेन्द्र शाह बालेनलाई संसदीय दलको नेता बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक बोलाएको छ। रासपा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक आगामी चैत 12 गते बस्ने गरी बोलाएको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशन अनुसार बैठक बोलाइएको हो। पार्टी प्रवक्ता मनिष झाका अनुसार बैठक दिउँसो 4 बजे पार्टी केन्द्रीय कार्यालय घण्टीघरमा बस्ने बताइएको छ। बैठकमा केन्द्रीय समितिका सदस्यहरूको अनिवार्य उपस्थिति गराउन निर्देशन दिएको छ। बैठकको मुख्य कार्यसूचीमा संसदीय दलको नेता सम्बन्धी विषय रहनेछ। साथै विविध विषयमा पनि छलफल हुने जानकारी दिएको छ। बालेनलाई त्यतिबेला संसदीय दलको नेता बनाउने पनि घोषणा हुने जानकारी प्राप्त भएको छ। यसैबीच यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्वमा बन्ने सरकारलाई आफ्नो कार्यकालमा थालनी गरिएका सफल नीति र कार्यक्रमहरूलाई निरन्तरता दिन सुझाव दिएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले नयाँ सरकारले शून्यबाट काम थाल्नुको सट्टा विगतमा राम्रा अभ्यासलाई सन्दर्भ सामग्रीका रूपमा उपयोग गर्न सकिने बताएका छन्। डाक्टर भट्टराईले नयाँ बन्ने सरकारले आफ्ना कामको प्राथमिकता निर्धारण गरिरहेको अवस्थामा विगतका सफल अभ्यासहरू उपयोगी हुन सक्ने उनको तर्क रहेको छ। सुशासनको क्षेत्रमा आफ्नो 18 महिने कार्यकालमा थालेका पहलहरूको स्मरण गराउँदै उनले हेलो सरकार र जनतासँग प्रधानमन्त्री जस्ता नागरिक केन्द्रित कार्यक्रम, संवैधानिक निकायमा नियुक्ति प्रक्रियामा सुधार र सार्वजनिक संस्थानलाई प्रभावकारी बनाउन गठित संस्थान निर्देशन बोर्ड जस्ता अभ्यास नयाँ सरकारका लागि उपयोगी हुन सक्ने उनले बताए। यी कार्यक्रमहरूले पारदर्शिता र सरकारको जवाबदेहिता बढाउन मद्दत पुर्याउने उनको आशय रहेको छ। त्यसै गरी तीव्र आर्थिक रूपान्तरणका निमित्त आफ्नो सरकारले अगाडि बढाएका महत्त्वपूर्ण कदमहरूबारे चर्चा गर्दै उनले लगानी बोर्ड स्थापना, विदेशी लगानी आकर्षित गर्न गरिएको बिप्पा सम्झौता र देश विकासका मेरुदण्ड मानिएका राष्ट्रिय गौरवका योजनाहरूको अवधारणालाई परिमार्जनसहित निरन्तरता दिन सकिने धारणा पनि व्यक्त गरेका छन्। यसैबीच आर्थिक विकासकै सन्दर्भमा उनले रुग्ण उद्योगहरूको पुनरुत्थान, विशेष आर्थिक क्षेत्रको स्थापना, काठमाडौँ उपत्यकाको व्यवस्थित विकासका लागि प्राधिकरण गठन लगायत वैज्ञानिक भूमि सुधारको तयारी, भू उपयोग नीति, गरिबीको पहिचान र परिचय पत्र तथा राष्ट्रिय स्वयंसेवा अभियान जस्ता कार्यक्रमलाई पनि नयाँ सरकारले प्राथमिकतामा राख्न सक्ने डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ।
यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले संस्कृत भाषामा शपथ लिने भएका छन्। संघीय सांसद सचिवालयले नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथका लागि तय गरेको कार्यतालिका अनुसार झापाकी सांसद खुशबु ओलीले आफ्नो शपथको भाषा संस्कृत रोजेकी हुन्। उनी समानुपातिक सांसद समेत हुन्। सांसद सचिवालयले नेपाली बाहेकका मातृभाषामा शपथ लिन चाहे सांसदहरूका लागि सोमबारसम्म नाम टिपाउने समयसीमा तोकिदिएको थियो। त्यसैले दर्शक महानुभावहरू, खुशबु ओलीले संस्कृत भाषामा शपथ लिने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता भावी प्रधानमन्त्री बालेनले सुझाव दिँदै 16 मन्त्रालय मात्रै राखौँ भने तर 18 नै राख्नुपर्ने रवि लामिछानेले अडान लिएका छन्। नयाँ जनादेशसँग यति बेला नयाँ सरकार गठनको चर्चा बढ्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्ने भएपछि उनले आफू अनुकूलको टिम बनाएर काम गर्ने आशय प्रकट गरे तापनि निर्वाचनपछि बालेन कहीँ केही पनि बोलिरहेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचित सांसदलाई सांसदीय अभ्यास र राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ नीतिका विषयमा छलफल गर्न गरेको अन्तर्क्रियामा पनि बालेन उपस्थित भएनन्। तर बालेनको नयाँ मन्त्रीपरिषद जस्तो कस्तो बनाउने भन्ने बारे गृह कार्य गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतले बताएको छ। रासपाका शीर्ष नेता बालेन्द्र शाहसँग सभापति रवि लामिछाने, उपसभापति डोल प्रसाद अर्याल तथा अर्का उपसभापति स्वर्णिम वाग्ले छलफलमा जुटेको तस्बिर पनि सार्वजनिक भइराखेका छन्। यस बीचमा प्रधानमन्त्री बन्ने तयारीमा रहेका बालेन्द्र शाह बालेनले 16 मन्त्रालय बनाएर मन्त्रीपरिषद तयार गर्ने प्रस्ताव गरेका छन्। उनले साबिकका केही मन्त्रालय यथावत राखी केही मन्त्रालय खटाएर 16 मन्त्रालयको मन्त्रीपरिषद बनाउने तयारी गरेका छन्। बालेन्द्र शाह बालेनले साबिकको प्रधानमन्त्री कार्यालयलाई मन्त्रीपरिषद तथा मन्त्रीपरिषदको कार्यालयको प्रस्ताव गरेका छन्। त्यस्तै साबिकको गृह मन्त्रालय र आन्तरिक सुरक्षा र प्रशासनलाई गृह मन्त्रालय मातहत राखेर गृह मन्त्रालय नाममा काम गर्न सुझाएका छन्। साबिकको अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई संयुक्त रूपमा अर्थ योजना तथा विकास मन्त्रालय मार्फत काम गर्ने सुझाव उनको छ। परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय यथावत नै रहने प्रस्ताव छ भने साबिकको शिक्षा, विज्ञान तथा प्राविधि र युवा तथा खेलकुद मन्त्रालयलाई मिलाएर शिक्षा तथा युवा तथा खेलकुद मन्त्रालय बनाउन प्रस्ताव गरेका छन्। स्वास्थ्य तथा सामाजिक कल्याण मन्त्रालय नामाकरण सहित साबिकका स्वास्थ्य, जनसङ्ख्या र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय जोड्ने उनले सुझाव समेत दिएका छन्। भौतिक पूर्वाधार, यातायात तथा सहकारी विकास मन्त्रालय अनि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय यथावत रहने प्रस्ताव गरेका उनले कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई परिवर्तन गरेका छन्। बालेन्द्र शाहको प्रस्तावमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय यथावत छ, तर साबिकको उद्योग वाणिज्य तथा आपूर्ति र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई मिलाएर उद्योग, श्रम तथा आपूर्ति मन्त्रालय बनाउन सुझाव दिएका छन्। साबिकको वन तथा वातावरण र खानेपानी तथा सरसफाई मन्त्रालय एकै मन्त्रालय वन वातावरण तथा प्राकृतिक स्रोतमा समेट्ने उनको भनाइ छ। प्रधानमन्त्री बन्नुभन्दा अघि बालेन्द्र शाह बालेनले साबिकको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय यथावत रहने तर सञ्चार तथा सूचना प्राविधि र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई जोडेर सार्वजनिक सेवा तथा सञ्चार मन्त्रालय बनाउन प्रस्ताव गरेका छन्। जस उनका अनुसार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय यथावत रहनेछ। प्रधानमन्त्री बन्ने वरिष्ठ नेता बालेन्द्र शाहले 16 मन्त्रालय प्रस्ताव गरेर आगामी 13 गते आफूले प्रधानमन्त्रीको शपथ लिँदा बाँकी सबै मन्त्रीको शपथ गराउने तयारी गरेका छन्। पार्टी सभापति रवि लामिछानेले भने विगतमा भएको छलफल र समझदारी अनुसार नै 18 मन्त्रालय यथावत राखेर सरकार गठन गर्नुपर्ने अडान रहेका छन्। दर्शकवृन्द, यसैबीच यता 57 जना नेताले पैसा खाएर कम्युनिस्टलाई भोट हालेको भन्दै आरोप लागेको छ। यति बेला नेपाली काङ्ग्रेस कैलालीभित्रको आन्तरिक कलह र अन्तर्घातको विषयले अहिले उग्र रूप लिएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 5 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार नारायण शाह मनुले आफ्नै पार्टीका 57 जना नेता तथा कार्यकर्ताले विपक्षी उम्मेद्वारसँग आर्थिक लेनदेन गरेर मत बेचेको गम्भीर आरोप लगाएपछि पार्टीभित्र खैलापैला मचिएको छ। शाहले धनगढीको समर्पण मिडियामा अन्तर्वार्ता दिँदै नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार प्रेम आलेबाट मोटो रकम दिएर काङ्ग्रेसका उम्मेद्वार व्यक्तिहरूले नै घात गरेको गरेका थिए। यो सनसनीपूर्ण खुलासापछि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति कैलालीले आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाउँदै विज्ञप्ति नै जारी गरेको छ। दर्शक महानुभावहरू, यो सँगै कैलालीमा काङ्ग्रेसका उम्मेद्वारले आफ्नै पार्टीका 57 जना नेता कार्यकर्ताले विपक्षीसँग आर्थिक लेनदेन गरेको आरोप लगाएको। दर्शकबिन, यसैबीच यता पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री आचार्यसँग 2.5 लाख धरोटी माग गरिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार मुद्दामा पूर्व पर्यटन मन्त्री भीम आचार्यसँग 2.5 लाख रुपियाँ धरोटी माग गरिएको छ। सोमबार विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले 2.5 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार आचार्यले उपस्थित हुने निवेदन दिएका थिए। त्यसमा आचार्यको बयान सकिएसँगै थुन्सेको आदेश भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मङ्सिर 21 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रियामा मुद्दा दायर गरेको थियो। 55 जना प्रतिवादी बनाइएको यस मुद्दामा 40 जना हाजिर भइसकेका छन्। उनीहरू धरोटीमा रिहाई भएका छन्। यस मुद्दामा आचार्यसहित 5 जना पूर्व मन्त्री छन्। पूर्व अर्थमन्त्री रामशरण महत, पूर्व पर्यटन मन्त्रीहरू रामकुमार श्रेष्ठ, दीपक आमात्य र पुष्पबहादुर बोगटी विरुद्ध मुद्दा दायर भएको थियो। बोगटीको मृत्यु भइसकेको छ। अभियोग पत्र अनुसार मन्त्री परिषदले 2070 पुस 11 गते अधिकार प्राप्त अधिकारीबाट प्रचलित कानुन बमोजिम निर्णय हुने विषयमा मन्त्री परिषदबाट केही गर्नु नपर्ने भनी निर्णय भएको थियो। दर्शक महानुभावहरू, यी भ्रष्टाचारीहरूले अब कतिको नयाँ सरकार आएपछि सजाय पाउलान्, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। यसैबीच यता नेपाल संस्कृत विश्वविद्यालयले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिमा विधा वारिधिको उपाधि प्रदान गरेको छ। ओलीले प्रयोग गरेका उखनटुक्कामा एक विद्यार्थीले पीएचडीको उपाधि पाएकी हुन्। नेपाली भाषाकै विद्यार्थी सानुमैया खड्कालाई केपी शर्मा ओलीका अभिव्यक्तिमा व्यञ्जन शीर्षकमा विश्वविद्यालयले पीएचडी उपाधि प्रदान गरेको हो। यसैबीच ओलीका उखानटुक्कामा दिएको पीएचडी उपाधि विवादमा परेको छ। विज्ञहरूले भने तत्काल छानबिन हुनुपर्ने माग गरेका छन्। दर्शकबिन, यसैबीच यता गाडीमा जोर बिजोर प्रणाली लागू गर्नुपर्ने तयारी गरिएको छ। सरकारले सवारी साधनको प्रयोगमा जोर बिजोर प्रणाली लागू गर्ने विषयमा छलफल अगाडि बढाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले इन्धन खपत कम गर्न सार्वजनिक सवारी साधन जोर बिजोर नम्बरका आधारमा सञ्चालन गर्ने गरी छलफल गरेको हो। यातायात व्यवस्था विभागले पनि यस विषयमा यातायात व्यवसायीहरूसँग छलफल गरेको बताइएको छ। पश्चिम एसियाली मुलुकमा जारी द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आकाशिएपछि नेपालमा पेट्रोलियम पदार्थको खपत घटाउन सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने गृहकार्य गरिएको हो। युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेर प्रति बेरेल 102 अमेरिकी डलर पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा त्यसको प्रभाव स्थानीय बजारमा पर्दै गर्दछ भने इन्डियन आइल कर्पोरेसन आइओसीले गत साता पठाएको मूल्य अनुसार पेट्रोल प्रति लिटर 31, डिजेल 54 रुपियाँ र खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 216 रुपियाँ बढेको थियो। दर्शक महानुभावहरू, विदेशमा रहेका नेपालीहरूलाई सीआईएले कब्जा गरेर घन्टीमा भोट हाल्न लगाएको चित्रबहादुर केसीले गम्भीर आरोप लगाएका छन्। यसैबीच राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीले विदेशमा रहेका नेपालीलाई अमेरिकी जासुसी संस्था सीआईएले कब्जामा लिएर घन्टीमा भोट हाल्न लगाएको गम्भीर आरोप लगाएका छन्। सोमबार एक पत्रकार सम्मेलन भन्दा पनि लाज मर्दो कुरा भन्दै अध्यक्ष चित्रबहादुर केसीले भने विदेशमा रहेका नेपाली सीआईएको कब्जामा रहेको दावी गरेका छन्। कतिसम्म लाज मर्दो भने उनले भने विदेशमा जहाँ जहाँ जागिर खान गएका छन्, पढ्न गएका विद्यार्थी छन्, ती सबैलाई सीआईएले कब्जा गरेको छ। चित्रबहादुर केसीले भने उनीहरू आआफ्ना आमा बुबा अभिभावकहरूलाई घन्टीमा है भोट घन्टीमा होइन भने म घर आउँदैन। यस्तो हुँदा देश हुँदाखेरि पनि हामी चिन्तित हुनु किन नपरेको, किन चिन्तित हामीहरू नहुने उनले बताएका छन्। अहिले सिंहदरबार र सर्वोच्च अदालत जलाउनेहरू ठूलो सङ्ख्यामा आएको बताउँदै अध्यक्ष चित्रबहादुर केसीले सधैँ जनताले सही निर्णय नदिने टिप्पणी गरेका छन्। सिंहदरबार डढाल्नेहरू, सर्वोच्च अदालत डढाल्नेहरू, सांसद डढाल्नेहरू अहिले त ठूलो सङ्ख्यामा त आए नि उनले भने जनताले सधैँ सही फैसला गर्छन् भन्ने कुरा नभएको समेत भन्दै उनले जनतामाथि गम्भीर आरोप लगाएका छन्। जनतालाई यो अवस्थामा लैजाने कम्युनिस्ट नाम गरेकै शक्तिले अहिलेको अध्यक्ष चित्रबहादुर केसीले बताएका छन्। उनले भने, अहिले तपाईहरूले मलाई सांसदमा सुन्नु भएकै छ, ती तिमीहरू सच्चियो कि सकिन तयार हो भन्ने कुरा भनिरहेको थिए। नेपालको स्थितिलाई लिएर सबै दल नेतासँग बसेर छलफल गर्ने उनले बताएका छन्। मुलुक त गयो त चीनको विरुद्ध लड्न नै अमेरिकाले यो खेल खेलेको हो। अध्यक्ष चित्रबहादुर केसीले भने, यो काङ्ग्रेस एमाले माओवादीले भ्रष्टाचार गरेको र जनताले सुख नपाए र नभएको समेत उनले दावी गरेका छन्। उसले दलाई लामालाई पुनर्स्थापित गर्नकै लागि यो खेल खेलेको चित्रबहादुर केसीले गम्भीर आरोप लगाएका छन्। यसैबीच यता सांसदहरूलाई फिर्ता बोलाउन सकिने राइट टु रिकलको फ्रेमवर्क राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँदैछ। सांसदको भूमिकामा प्रभावकारी हुन नसक्ने, उत्तरदायित्व वहन नगर्ने एवं अनुशासन पालना नगर्नेलाई फिर्ता गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले राइट टु रिकलको नियमावली बनाउन सुरु गरेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्थापनाकालीन समयदेखि नै विधानमा संसद फिर्ता बोलाउने राइट टु रिकल व्यवस्था गरेको छ। संशोधित विधानमा पनि उक्त प्रावधानलाई निरन्तरता दिएको छ। प्रत्यक्ष र समानुपातिक दुवैतर्फका सांसदहरूलाई फिर्ता गर्न सक्ने व्यवस्था विधानमा छ। प्रत्यक्षतर्फका जनप्रतिनिधिहरूलाई फिर्ता गर्ने अधिकार साधारण सदस्यलाई दिएको छ भने समानुपातिक सांसदलाई फिर्ता गर्ने अधिकार केन्द्रीय समितिलाई दिएको छ। त्यसैले दर्शक महानुभावहरू, सांसदहरूलाई फिर्ता बोलाउन सकिने राइट टु रिकलको फ्रेमवर्क राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउन लागेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता पनि अख्तियारदेखि राष्ट्र ब्याङ्कसम्म 1100 राजनीतिक नियुक्ति खारेजीको खाका राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँदैछ। बालेन्द्र शाह नेतृत्व सरकारले सरकार तथा राज्यका विभिन्न निकायमा रहेका 1170वटा राजनीतिक नियुक्तहरूलाई एकमुष्ट खारेज गर्ने तयारी थालेको छ। कर्मचारी तन्त्रमा सुधारको प्रयास गर्ने योजना अगाडि सारेका बालेन्द्र शाहले सरकार गठन भएपछि पहिलो कदममै अघिल्लो सरकारबाट भए गरेका नियुक्ति हटाउन लागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह चैत्र 13 गते प्रधानमन्त्री नियुक्त हुँदैछन्। सोही दिन मन्त्रीमण्डल गठन गर्ने उनको तयारी छ। संवैधानिक निकाय, सार्वजनिक संस्थान, कूटनीतिक नियोग र विभिन्न बोर्डहरूमा राजनीतिक रूपमा नियुक्त हुँदै आएका छन् भने यसलाई हटाउने योजना अनुसार रासपाका नेताहरू अहिले राजनीतिक नियुक्ति लिएकाहरूको तथ्याङ्क सङ्कलनमा लागिरहेको छ। रासपाका केन्द्रीय सदस्य एवं सांसद पुकार बमका अनुसार बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएपछि बस्ने मन्त्री परिषदको बैठकले पहिलो बैठकमै यसबारे निर्णय हुने बताइएको छ। राजनीतिक नियुक्ति लिएकाहरूबारे क्याबिनेटको पहिलो बैठकमा औपचारिक निर्णय लिइनेछ उनले भने। सोही कारण राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ सरकार गठन हुनु अघि नै त्यस्ता पदमा रहेका व्यक्तिहरूलाई नैतिकताका आधारमा स्वैच्छिक पदत्याग गर्न आग्रह गरेको प्रवक्ता मनिष झाले बताएका थिए। यसैबीच यता प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीको शपथ बुधबार हुने भएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीको पद तथा गोपनीयताको शपथ ग्रहण 11 चैत बुधबार हुने भएको छ। केसीले राष्ट्रपति रामचन्द्र पौडेलबाट बुधबार बिहान 11:15 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ ग्रहण गर्ने कार्यक्रम रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले राष्ट्रपतिबाट शपथ लिएपछि 12 चैतमा नवनिर्वाचित सांसदहरूलाई केसीबाट शपथ खुवाउने बताइएको छ। सभामुख चयन नहुँदासम्म ज्येष्ठ सदस्यले सांसदको अध्यक्षता गर्ने व्यवस्था रहेको छ। राष्ट्रपति कार्यालय शपथ ग्रहण समारोहमा सहभागी हुन विशिष्ट व्यक्तिहरूलाई निमन्त्रणा समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक नेता पनि देउबा पक्षले समानान्तर गतिविधि अगाडि बढाएपछि काङ्ग्रेसले केन्द्रीय समितिको बैठक बोलाएको छ। नेपाली काङ्ग्रेस पनि फुटको सङ्घारमा पुगेको छ। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। भोलि दिउँसो 1 बजे बस्ने गरी बैठक बोलाइएको काबा मुख्य सचिव कृष्ण प्रसाद दुलालले बताएका छन्। उनका अनुसार बैठकमा पार्टीको केन्द्रीय कार्यालय सानेपा बस्नेछ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य एवं प्रदेश सभापतिहरूको उपस्थितिका लागि निर्देशन अनुसार अनुरोध गरिएको छ। हिजो बसेको केन्द्रीय समिति बैठकले सभापति गगन थापाले दिएको राजीनामा अस्वीकार गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभाको निर्वाचनमा धक्का खाएपछि गगन नेतृत्वको कार्य समितिलाई अस्वीकार गर्दै निवर्तमान सभापति शेरबहादुर देउबा पक्षले समानान्तर गतिविधि सुरु गरेको छ। देउबा पक्षले बेग्लै केन्द्रीय समिति बैठक राख्ने तयारी गरेको जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको जानकारी प्राप्त भएको हो।
यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सागर ढकालले खर्च विवरण सार्वजनिक गरेका छन्। फागुन 21 गतेको निर्वाचनमा सागर ढकाल गुल्मी क्षेत्र नम्बर 1बाट निर्वाचित भएका हुन्। ढकालले निर्वाचन आयोगलाई बुझाएको खर्च विवरण अनुसार उनले कुल 19,18,182 रुपियाँ खर्च गरेका छन्। ढकालले सबैभन्दा बढी खर्च कार्यालय सञ्चालनका लागि गरेको देखाइएको छ। जसअनुसार उनले आफ्नो निर्वाचन क्षेत्रमा रहेका 50वटा वडामा 13,000 रुपियाँका दरले खर्च गर्दा 6,50,000 रुपियाँ खर्च गरेका हुन्। त्यस्तै 7वटा पालिकामा बुथ प्रतिनिधि परिचालनका लागि 3,50,000 रुपियाँ खर्च गरेको विवरण देखाइएको छ।